सबै रोगका जानकारी फरक फरक डाक्टरसँग। प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।
आदरणीय दर्शक, क्रिस्टल टेलिभिजनको यो प्रस्तुति स्वास्थ्य सन्देश हामी प्रत्येक साताको मङ्गलबार 8 बजी पछाडिको समयमा हामी यहाँहरूमाझ उपस्थित हुँदै आइराखेका छौँ। आजको स्वास्थ्य सन्देश हामीले भरतपुर अस्पताललाई केन्द्रित बनाई छलफल गर्दैछौँ। स्वास्थ्य क्षेत्रमा अझ भनौँ सरकारी चिकित्सक भएर विभिन्न ठाउँमा गइसके पछाडि आफैले नेतृत्व गरेर छुट्टै पहिचान बनाउनु भएको छ। राम्रा पनि होलान्, नराम्रा पनि होलान्। भरतपुर अस्पतालभित्रकै कुरा गर्दा लामो समयसम्म महिला रोग विशेषज्ञ भएर आफ्नो सेवा दिनुभयो। अहिले तेस्रो पटक पुनः मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा आउनुभएको छ वरिष्ठ महिला रोग विशेषज्ञ डाक्टर केशवराज भुर्तेल। मैले यसो भनिरहँदाखेरि यहाँको मनमा तर्क वितर्कहरू पक्कै पनि छन्, किनभने उहाँ तेस्रो पटक मेसु भएर आउँदाखेरि भरतपुर अस्पतालको गतिविधिहरू अझ त्यहाँको सिस्टमका कुराहरूलाई यहाँहरूले विभिन्न सञ्चार माध्यमबाट थाहा पाइसक्नु भएको छ, माउथ टु माउथ पनि थाहा पाइसक्नु भएको छ। कसैले भन्ने गरिएको छ आर्थिक हिसाबले आफ्नो फ्यामिलीलाई पनि डाक्टर भुर्तेलले सेटल गराइसक्नुभयो, आफू पनि एक हिसाबले सेटल भइसक्नु भएको छ र अब एउटा स्मार्ट बन्नको लागि यो काम गरिरहनु भएको छ र कसैको तर्क छ जे गर्नुभएको छ सही गर्नुभएको छ। हामी यो विषयलाई लिएर कुरा गर्दैछौँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
मैले केही कुराहरू भाव व्यक्त गरिसकेको छु। एउटा महिला रोग विशेषज्ञको विषयवस्तुभन्दा पनि समग्र भरतपुर अस्पतालको गतिविधिको बारेमा के थियो, के छ, अब के हुनेछ, यो विषयमा छलफल गर्न चाहन्छु।
धन्यवाद। अब म भरतपुर अस्पतालमा धेरै वर्षदेखि काम गरेँ। पहिला 16 वर्ष लगातार भरतपुर अस्पतालमा मैले काम गरेँ। मेडिकल अफिसरदेखि लिएर मेडिकल सुपरिन्टेन्डेन्टसम्म जिम्मेवारी पहिला मैले निर्वाह गरिसकेको छु। अहिले 2 वर्ष म हाम्रो जागिरको सिलसिलामा पहाडमा बस्नुपर्ने कारणले र सरकारले सरुवा गरिदिएको हुनाले म गोर्खा र बन्दीपुर 2 वर्ष बसेर फेरि मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा भरतपुर अस्पतालमा आएको छु। मैले भरतपुर अस्पताललाई अब धेरै वर्षदेखि काम गरेर नजिकबाट देखिरहेको हुनाले यति लामो समयसम्म म कुनै पनि ठाउँमा बस्न नपाएको हुनाले यो अस्पतालसँग मेरो चाहिँ एकदमै घनिष्ठता, एकदमै नजिकपन, सम्पूर्ण कुरा नै मेरो भरतपुर अस्पताल हो कि भन्ने मलाई महसुस हुन्छ। त्यसैले भरतपुर अस्पतालको चाहिँ सुधार गर्नलाई, भरतपुर अस्पतालको सुधार गर्ने भनेको यो क्षेत्रका जनताहरू, गरिब जनताहरू, नवलपरासी, मकवानपुर, चितवन र नजिकका पहाडी जिल्लाहरू गोर्खा, लमजुङ, तनहुँ, धादिङका बिरामीहरू जहाँ धेरै आउनुहुन्छ। धनी मानिसहरू, सक्ने मान्छेहरू चाहिँ नजिकका मेडिकल कलेजहरू, प्राइभेट नर्सिङ होममा जानुहुन्छ। जो मान्छेहरू अशक्त, एकदम असहाय, गरिब हुनुहुन्छ, उहाँहरू आउने अस्पताल यही नै हो र यसको सुधार हुन सक्यो भने ती सर्वसाधारण जनताले सेवा पाउने थिए भनेर यसलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ, यसले सम्पूर्ण सेवाहरू दिने यो अस्पताल कहिले हुन्छ, म त्यस्तो गर्नको लागि म चाहिँ लागि परेको छु।
डाक्टर साहब, एक लाइनमा हेडलाइनमा सोधेँ म तपाईँलाई, पहिलो पटक तपाईँ यस अस्पतालको मेसु हुँदा, दोस्रो पटक मेसु हुँदा र अहिले तेस्रो पटक जुन तपाईँ तेस्रो मेसुको रूपमा मैले अन्तर्वार्ता लिइराखेको छु, तपाईँको कुरा गर्दा तपाईँको कार्यशैलीप्रति फरक हामीले पनि अनुमान गरेका छौँ, यहाँलाई पनि पक्कै लागेको छ। अहिलेको कार्यशैली तपाईँको खास केमा केन्द्रित छ?
खास गरी अब मान्छेले अनुभव गर्दै जाँदै सिक्दै जाने कुरा हुन्छ। म पहिलोचोटि मेडिकल सुपरिन्टेन्डेन्ट हुँदाखेरि अब त्यो कुरा, त्यो पदलाई चाहिँ सञ्चालन गर्नलाई कति कठिनाइहरू हुन्छन्, कोसँग कसरी डिल गर्ने भन्ने कुराहरू मसँग चाहिँ नि अलिक कम अनुभव थियो। दोस्रोचोटि हुँदाखेरि म अलिक बढी अनुभवी भएँ र यसपालि मेरो विचारमा मैले चाहिँ नि मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा काम गर्न सक्छु भन्ने लाग्छ र म कसरी कोसँग कसरी काम लिने भन्ने बारेमा म सचेत छु र कसरी चाहिँ अस्पताललाई सुधार गर्नुपर्छ भन्ने कुराहरू पहिलाको अनुभवको आधारमा अस्पताललाई सुधार गर्नलाई कोसँग कसरी कसरी काम गर्नुपर्छ र कसरी सकिन्छ भन्ने कुरा धेरै बुझ्न सकेको हुनाले म चाहिँ यसलाई चाहिँ अस्पतालको विकासको लागि म अग्रसर भएर लाग्ने विचार गरेको छु।
तपाईँ आफैमा परिष्कृत र अस्पतालको सेवालाई परिमार्जित ढङ्गबाट अगाडि लानु भएको छ। यसो भनिरहँदाखेरि छोटकरीमा जानकारी पाउन हेर्ने दर्शकहरूलाई पनि लाग्न सक्छ यो कुराहरू। एकदमै अस्पतालभित्रका हरेक विभागमा आएको कुराहरू, सरकारी नियम एक ठाउँमा छ, तर त्यहाँ काम गर्ने कर्मचारीको पनि आफ्नो खालको समस्या छ। समस्यालाई त्यति धेरै सम्बोधन नगरिकन उग्र रूपमा चाहिँ पब्लिक फिगर बन्नको लागि अगाडि बढ्नु भएको छ भन्ने गुनासो छ नि, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्छ?
अब त्यस्तो त मेरो विचारमा पक्कै छैन। कसैलाई चाहिँ त्यस्तो गर्ने किसिमले हाम्रो चाहिँ यो आर्मी पुलिस जस्तो पनि सेवा दिने ठाउँ पनि होइन। त्यसैले कसैलाई अप्ठ्यारो पर्ने किसिमले, कसैलाई चाहिँ जबरजस्ती गर्ने किसिमले, कसै आफ्नो पपुलारिटी भन्ने कुरा गर्ने किसिमले म लागेको छैन। भित्रैदेखि यो अस्पतालको सेवालाई कसरी सुदृढ गर्ने, कसो गर्दाखेरि जनताहरूले सजिलोसित छिटो र अनि सुविधायुक्त सेवा पाउन सक्छन्, त्यसको लागि नै मैले चाहिँ मेरो एउटा मात्रै भनौँ न अब अर्जुन दृष्टि भन्छ, मेरो कुरा चाहिँ त्यतिमा मात्रै सीमित छ। मैले आउने अस्पतालमा आउने बिरामीलाई कसरी सजिलोसँग छिटो र अस्पतालको चाहिँ सुविधाहरू सेवा चाहिँ गुणस्तरीय रूपमा पाउनलाई के गर्नुपर्छ त्यो मात्रै मेरो चाहिँ इच्छा हो। त्यसो गर्दाखेरि कसैलाई अप्ठ्यारो भएको छ भने त्यसलाई अप्ठ्यारो रूपमा लिनु हुँदैन भन्ने मलाई लाग्छ।
उहाँहरूको समस्यालाई सम्बोधन गर्दै उहाँहरूलाई चाहिँ सेवा समर्पित गराएको अवस्था हो।
अब हजुरले उहाँहरूको समस्या भन्नाले अब हाम्रा चाहिँ स्वास्थ्यकर्मी साथीहरू, चिकित्सकहरू भन्नुभएको होला। अब त्यो समस्याहरू, उहाँहरूको समस्याहरूको कुरा अब घरायसी घरको समस्या त समाधान गर्ने कुरा हुन सकेन। मेरो एउटा मात्रै इच्छा हो, उहाँहरूले अस्पतालले नेपाल सरकारले तोकेको टाइमसम्म समयमा बिरामीहरूलाई सेवा दिनुपर्छ। त्यो कुरा उहाँहरूले दिनुभएको पनि छ र कसैले कमजोरी गर्नुभएको छ भने उहाँहरूले त्यसलाई सुधार्नुपर्छ भन्ने मात्रै मेरो आशय हो।
दोस्रो पटक मेसो हुँदा त यो नीति नियमको बारेमा थाहा थियो होला, तेस्रो पटक नै यो पङ्क्चुअलिटीको कुराहरू किन आयो डाक्टर साहब?
होइन, सधैँ हो, पङ्क्चुअलिटी भनेको सधैँ हो। धेरै पहिला चाहिँ यो पङ्क्चुअलिटीको कुरा गर्न पर्दैन। जति जति हामी चाहिँ अब पञ्चायती कालको कुरा गर्ने हो भने त्यति बेला मान्छेहरू एकदमै सशङ्कित, एकदमै अनुशासित हुन बाध्य हुन्थे, जति बेला पनि कारवाही हुन सक्थ्यो। अब प्रजातन्त्र आइसकेपछि प्रजातन्त्रमा सबैले चाहिँ आफ्नो अधिकारहरू लिन पाए, लिन पाइसकेपछि अधिकारहरू लिने कुराहरू चाहिँ धेरै भयो। त्यसपछि गएर अनि गणतन्त्र आइसकेपछि त्यो अधिकार असाध्यै बढी भयो। त्यसमा चाहिँ कर्तव्य भन्ने कुरा हामीले धेरै बिर्स्यौँ। त्यस कारणले मलाई थाहा छ, म चाहिँ नि पहिलोचोटि 53 सालमा भरतपुर अस्पताल आउँदाखेरि म हाम्रो टाइम 9 बजीदेखि 2 बजीसम्म हो। 9 बजेर 15 मिनट जाँदाखेरि त त्यति बेलाको मेसो पूर्णबहादुर थापाले डाक्टर साहब आज 15 मिनट ढिलो गर्नुभयो नि तपाईँले, तपाईँको मोटरसाइकल पङ्क्चर भयो कि भनेर सोध्नुहुन्थ्यो। सबै डाक्टरहरू त्यति बेला 9 बजीभित्र आइसक्थे र चाहिँ सबै स्वास्थ्यकर्मीले आफ्नो ड्युटीहरू एकदम राम्रोसँग गरेको, उल्टा गर्नु पर्दैन थियो।
नियमको बारेमा चाहिँ उल्था गर्नु पर्दैन थियो।
त्यति बेला चाहिँ एकदम ठिक थियो। त्यसपछि गएर अहिले बिस्तारै बिस्तारै हुँदाहुँदै हामी स्वतन्त्रता चाहिँ जति सक्यो ढिलो, जति सक्यो चाहिँ सरकारी संस्थामा कम काम गर्नेतिर हामी गएको हो कि भन्ने मलाई अब त्यस्तो लागेको छ। त्यसैले त्यसलाई चाहिँ तपाईँहरू फेरि त्यस्तो गर्नु हुँदैन। अब चाहिँ ठिक टाइममा आउनु पऱ्यो, ठिक टाइमसम्म काम गर्नु पऱ्यो भनेर कसैले भन्छ भने त्यसलाई न प्रेसरको रूपमा लिनुभयो, कसैले त्यसरी लिनुभएको छ भने मलाई लागेको छैन।
यो निरन्तर चल्ला यसरी
चल्नै पऱ्यो नि, जागिर खाएपछि काम गर्नै पऱ्यो। मैले होइन, त्यो त चलाउन नसक्ने भन्ने कुरै छैन नि, त्यो त नसक्ने कुरै हुन्न नि, चलिहाल्छ नि।
चलाउन सकिएला नसकेला? चल्ला
सबैजनाले त्यसरी गरिरहनु भएको छ। अहिले मान्छेहरूले भन्छन् पहिला डाक्टर साहबहरू 10:30 बजे 10 बजीसम्म आउनुहुन्थ्यो, अहिले चाहिँ 9:30 भित्र सबैजना आइसक्नु भएको छ, आउनु भएको छ भनेर भनेका छन्। त्यो चलिहाल्यो नि, चलिहाल्छ, चलिसक्यो।
आफूभन्दा सिनियर पनि कतिपय डाक्टर साहबहरू हुनुहुन्छ, कतिको गाह्रो छ उहाँलाई चाहिँ तल आउनु।
होइन नि, तहलाउने भन्ने कुरा त यसमा यो पेसामा तहलाउने भन्ने कुरा हुँदैन।
यो त देखियो नि त, प्रश्नै देखियो नि त।
यो पेसामा चाहिँ मान्छेले आफ्नो ड्युटी गर्ने हो।
अनि तपाईँले व्याख्याहरू त्यति सजिलो छ र डाक्टर साहब, डाक्टर साहबहरूलाई मिलाएर लानलाई?
होइन, एकदमै सजिलो छ। डाक्टर भनेका पढे लेखेका बुद्धिजीवी, समाजमा परिष्कृत र प्रतिष्ठित मान्छेहरू हुन्।
तर पनि
अब तर पनि त्यसरी चाहिँ तपाईँले सोचे जस्तो डाक्टरहरूले चाहिँ त्यस्तो उछिङ्गल हुने, नचाहिने काम गर्ने त्यस्तो हुने डाक्टरमा हुँदैन। डाक्टरहरू समाजका वरिष्ठ मान्छेहरू हुन्, पढे लेखेका मान्छेहरू हुन्। उनीहरूले जनताको सेवा गर्ने भनेर अनि उपचार गर्ने, बिरामीहरूको उपचार गर्ने भनेर यो पेसामा आएको हुनाले तपाईँले सोचे जस्तो नराम्रो चाहिँ हुँदैन। यसमा चाहिँ सबैले आफ्नो कामहरू राम्रोसँग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
मैले भन्न खोजेको डाक्टर साहब, उच्छृङ्खल र टिनेजरको बिहाको कुरा गरेको छु डाक्टर साहब। पङ्क्चुअलिटीमा ठ्याक्कै 9 बजे आउनुहोस्, औँठो छाप लाउनुहोस्, 9:30 बजे अर्थात् 9:15 बजेपछि त्यो मेसिनले रिड गर्दैन, thank you तपाईँलाई भन्दैन। त्यस पछाडि तपाईँको मेसिनले रिड नगरिसकेपछि तपाईँ आउनु नआउनुको अर्थ छैन भन्दै गर्दाखेरि त्यति सहज तरिकाले आउनु भएको छ तपाईँ?
एकदमै सहज तरिकाले, यति सहज होला भन्ने मैले सोचेको पनि थिएन।
तपाईँ भनिदिनुहोस्, तपाईँको रेकर्डमा अहिलेसम्म कति प्रतिशत चाहिँ आउनु भएको छ? डक्टरको लेभलको मात्रै कुरा गरौँ,
90% आउनु भएको छ, 90% आउनु भएको छ। र यति सजिलोसँग चाहिँ नि उहाँहरूले चाहिँ नि आउनुहुन्छ भनेर यसरी चाहिँ यति सजिलैसँग हामीहरू चाहिँ नि मैले सोचेँ भन्दा चाहिँ नि निकै सजिलोसँग चाहिँ नि साथीहरूले सहयोग गर्नुभएको छ,
उल्टै सवाल गर्नुभएको छ, साँच्चै हो भने
एकदमै सहयोग गर्नुभएको छ, साँच्चै हो।
दर्शकले त्यसरी पत्याइदिए हुन्छ।
पत्याइदियो हुन्छ नि, भएको कुरा पत्याउनु, उहाँहरू आउँदाखेरि उपचार गर्न पाउँदाखेरि सहज हुनु पऱ्यो। दर्शकले पत्याइदिने भन्ने कुरा टाइमको मात्रै कुरा छैन सन्दीपजी, यस बिचमा टाइममा आउनुभयो, टाइमसँग बस्नुभयो, तर बिरामी हेर्ने कुरामा चाहिँ नि अल्छी गरिदिनु भयो भने त भएन नि त। त्यस कारणले तपाईँले भने जस्तै उहाँको समस्यालाई पनि समाधान गर्न सक्नुपर्छ। तर एउटा मेडिकल सुपरिन्टेन्डेन्ट परिवर्तन हुँदैमा उहाँहरूको तलब वृद्धि गर्ने कुरा, उहाँहरूको सेवा सुविधा बढाउने कुरा त्यति सजिलो छैन। तर पनि अहिले भएको नेपाल सरकारको तलब अनि ले कसैको पनि जीविकोपार्जन हुने सक्ने सम्भावना नभए हुनाले उहाँहरूले क्लिनिक त गर्नैपर्छ, सरकारले पनि अनुमति दिएको छ, गरिरहनु भएको छ। तर पनि त्यसो गर्दैमा, क्लिनिक गर्दैमा अस्पतालको सेवामा चाहिँ प्रभावित पार्ने, अस्पतालको सेवालाई राम्रो नदिने भन्ने हुन सक्दैन र हुँदैन र गर्नु भएको छैन।
यसरी बुझाउँ, डाक्टर साहबदेखि लिएर सबै तह तबकाका कर्मचारीहरू समयमा आउनु भएको छ, बिरामीलाई सेवा दिन खुसीका साथ तत्पर हुनुहुन्छ, यो मेसेज दिउँ,
हजुर, यही हो मेसेज, यही नै हो।
मेसेज यो दिउँ।
हजुर
अब मैले जोड्न खोजेको कुरा जस्तो तपाईँ जुन एउटा प्रोटोकलमा जाँदै हुनुहुन्छ नि सरकारी अस्पतालको, तपाईँको गुरु योजनालाई टच गर्न खोज्दै हुनुहुन्छ,
हो,
यसको भाव त्यही हो,
यही हो, त्यही हो।
सकिएला?
यस्तो छ नि, नसक्ने सक्ने भन्ने कुरा त देशभरिको फ्याक्टर हुन्छ। जहाँसम्म गुरु योजनाको कुरा गर्दाखेरि मैले अहिले सम्झिनुपर्छ, यो गुरु योजना सुरु गर्दाखेरि गुरु योजना चाहिँ नि पहिलेको अध्यक्ष चाहिँ 59-61 अध्यक्ष हुनुभएको नरबहादुर खाँडजीले बनाउनु भएको हो, स्वर्गीय नरबहादुर खाँडजीले गराउनु भएको हो।
स्वर्गीय नरबहादुर
र त्यो गुरु योजना चाहिँ उहाँले गरेर एउटा भवन बी ब्लकको दुईवटा तला चाहिँ पहिलो र एक पहिलो तला र भुइँ तला उहाँले बनाउनु भएको थियो, जहाँ अहिले स्त्री रोग र अनि बच्चाको उपचार भइरहेको छ। अनि त्यसपछि उहाँ हटिसकेपछि सामान्यतया गुरु योजनाको कामहरू भएनन्। 65 सालमा म फेरि मेडिकल सुपरिन्टेन्डेन्ट भएपछि म गुरु योजनाको पछि लागेँ। त्यसो गरेर मैले अहिले ठुलो भवन ए ब्लक भन्छ, ठुलो भवन छ त्यो भवनको तल्लो तला सुरु गरेर त्यसमा चाहिँ नि अहिले 123 बेड छ, बिरामीहरूले उपचार गरिरहनु भएको छ। अनि म फेरि हटेर दोस्रोचोटि आउँदाखेरि अहिले बनिरहेको दुईवटा तलाको चाहिँ पहिलो र दोस्रो तला फेरि सुरु भएर काम भएर अन्तिम अवस्थामा पुगेको छ। ओपिडी भवन बनेको छ, पसल घरहरू केही बनेका छन् र चाहिँ सामान चाहिने कुराहरू, आवश्यक सामग्रीहरू पनि प्रशस्त मात्रामा जुटाइएको छ। त्यसपछि गएर अहिले चाहिँ बी ब्लकको माथि जहाँ पोषण छ त्यसभन्दा उतारी नर्सिङ क्याम्पस छ, अहिले बाँकी भाग बनिरहेको छ। गुरु योजनालाई फलो गर्दै धेरै काम, केही कामहरू भएका छन्, धेरै काम त मैले भन्न सक्दिनँ, जे होस् राम्रै किसिमले काम भएको छन्। मैले अरू यस बिचमा अरू नेपालका अरू अस्पतालहरू पनि हेरेँ, अरू अस्पतालहरूमा हाम्रो अस्पताल जतिको छिटो विकास भएको मैले पाइनँ। अरू अस्पतालहरू आजभन्दा 40 वर्ष अगाडि 100 बेडका थिए भने अहिले पनि 100 बेड, 130-40 बेड छन् भने हाम्रो अस्पताल त्यति बेला 50 बेड थियो भने अहिले 415 बेड भएको छ। र भरतपुर अस्पतालको विकास चाहेर नचाहेर पनि देशको सेन्टरमा भएको हुनाले, बिरामीको चाप बढेको हुनाले यो अस्पतालले जनताले चाहे अनुसारको सेवा दिन त सकेको छैन, तर धेरै सेवा दिन सकेको छ।
डाक्टर साहब, मैले तिनवटा एङ्गलबाट यहाँसँग मेरो आफ्नो कुरा राख्न सक्छु जो दर्शकको थटलाई मैले क्याच गर्न सक्छु जस्तो लाग्छ। त्यसमा एउटा कुरा, हामीले दिने सेवाभन्दा सेवा दिने मेन पावर कुन लेभलको छ महत्त्वपूर्ण, एकैछिन डाक्टर साहब, एउटा कुरा त्यो हो। मेन पावर सँगसँगै चाहिने इक्विपमेन्टहरूको अवस्था के छ र इन्फ्रास्ट्रक्चरको कुराहरूमा हामी जोड दिउँ, तिनवटा पाटवटा कुराहरू।
अब सबै किसिमले भन्दाखेरि तुलनात्मक रूपमा हेर्नु, सबै कुरा त्यहाँ राम्रो छ भन्न सकिन्न। मेन पावरको कुरा गर्दा हाम्रो अस्पतालमा चिकित्सकहरूको कुरा गर्दा अहिले हामी झन्डै 70 जना डाक्टरहरू छौँ। 70 जना डाक्टरहरू भएको हुनाले अब हामी धेरै पहिले म यहाँ 3 जना डाक्टरले काम गर्दादेखि म काम गरिरहेको छु। 70 जना डाक्टरहरू भएको ठाउँमा डाक्टरहरूको चाहिँ सङ्ख्या अभावै छ भन्ने कुरा त त्यति छैन, तर कुनै कुनै डिपार्टमेन्टहरूमा एनेस्थेसियाको कुरा गरेर एकजना हुनुहुन्छ, अर्थोपेडिकमा कामको हिसाबले, हाड जोड्ने विभागमा कामको हिसाबले जनशक्ति कम छ। सामान्यतया अहिले मेडिसिनमा, सर्जरीमा, स्त्रीरोगमा, बच्चामा चाहिँ प्रशस्त मात्रामा जनशक्ति छ, तर जनशक्तिको आधारमा हामीले चाहिँ चाहे जति सेवा दिन चाहिँ अब सकिएको छैन कि भन्ने लाग्छ। हामीले केही सेवामा सुधार गर्नुपर्छ। हाम्रो अहिले बच्चाको एनआइसियु छैन, जन्मिने बित्तिकै बच्चालाई बाहिर पठाउनुपर्छ। म यो वर्ष एनआइसियु खोल्ने भनेर लागि परेको छु। मेरो विचारमा असारसम्ममा भरतपुर अस्पतालमा भर्खरै जन्मेको बच्चाहरूको आइसियु पनि सुरु हुन्छ भन्ने आशा लागेको छ।
र इन्फ्रास्ट्रक्चरकै कुरा गर्दा पनि भवनहरूको कुरा 50 वर्ष 60 वर्ष पुरानो भवनमा हामीले सेवा दिइरहेका थियौँ। अहिले चाहिँ झन्डै अब हाम्रो 415 बेडमध्ये 350 बेडहरू चाहिँ हामी नयाँ भवनमा चाहिँ सुरु गरेका छौँ, जसले गर्दाखेरि पुरानो भवनमा अरू अरू कामहरू भइरहेछ र बिरामी सङ्ख्याहरू बेडहरू कम राखेका छौँ। अब इन्फ्रास्ट्रक्चर पनि राम्रै भएको छ भन्ने मान्नुपर्छ।
वीर हस्पिटल पछाडि हामी सबै कुराबाट दोस्रो नम्बरमा आउँछौँ, गर्वको साथ भन्न सक्छौँ।
आउँछन् भन्न सकिन्छ। बिरामी सङ्ख्याको बाहेक त्यहाँ चाहिँ 500 जति सङ्ख्या होला, 400 मेन पावर सबै बढी छ।
मेन पावर, सेटअप
तर सेवाको दृष्टिकोणले भन्नुहुन्छ भने वीर अस्पतालले भन्दा पनि हामीले दिन पाउने सेवाहरूमा वीर अस्पतालले भन्दा पनि राम्रो दिएको भन्ने म भन्न गर्न सक्छु।
जस्ता कुन कुन विषयवस्तुमा दिन्छ?
त्यहाँको जनशक्तिको आधारमा, त्यहाँ भएको स्वास्थ्य कर्मीहरूको आधारमा अनि दिएको सेवाहरू हरेक दिन चाहिँ भएन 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 सुनिएको हुन्छ। त्यस्तो चाहिँ मेरो विचारमा त्यो चाहिँ तुलनामा भरतपुर अस्पतालले आफूले दिन सक्ने सेवा चाहिँ राम्रै रूपमा दिएको चाहिँ म भन्न सक्छु।
एउटा गुनासो के आउँथ्यो भन्दा भरतपुर अस्पतालको आकस्मिक सेवामा त्यति बेला भयङ्कर धेरै बिरामी आउने, प्रचारै गर्न नपर्ने, डाक्टर साहबहरूको सङ्ख्या बढ्दै जाँदाखेरि, दक्ष स्वास्थ्यकर्मीको सङ्ख्या बढ्दै जाँदाखेरि आएका फाटफुट बिरामी पनि प्राइभेट हस्पिटलमा रिफर हुने भन्ने सुनिन्थ्यो। अहिले ठ्याप्पै पारिदिनु भयो।
त्यस्तो ठ्याप्पै त भन्न सकिँदैन, दुई चारवटा कुराहरू छन्। एक्सिडेन्ट भएर बिरामीहरू आउनुभयो भने सामान्यतया मान्छेहरूलाई सिटी स्क्यान गर्नुपर्छ। सिटी स्क्यान हाम्रो अस्पतालमा अहिले छैन। त्यस कारणले सामान्यतया
तपाईँले त कडाइ गरिदिनु भएको छ अरे नि त, कर्मचारीलाई सतर्क बनाउनु भएको छ अरे।
दुर्घटना भएर आउने बित्तिकैको बिरामीहरूलाई चाहिँ हाम्रो अस्पतालमा आउने बित्तिकै उचित सेवा दिन नसक्ने भएको हुनाले दुर्घटनाका बिरामीहरू हामी कहाँ कमै आउँछन्। जहाँसम्म पहिला चाहिँ बिरामीहरूलाई अस्पतालबाट बाहिर पठाउने, क्लिनिकमा पठाउने कुरा छ, सबै म स्टाफहरूलाई भनेको छु, यदि कोही बिरामीहरू हाम्रो अस्पतालबाट बाहिर पठाउने अवस्था भयो, हामी कहाँ भएको जनशक्तिबाट गर्न नसक्ने अवस्था भयो भने तपाईँहरूले मलाई भन्नुहोला भनेर मैले भनेको छु। त्यस कारणले अहिले चाहिँ अब भिडियो एक्सरे गर्नु पर्यो, बाहिर पठाउने, 9 देखि 2 भन्दा बाहिर भयो भने बाहिर पठाउने, अहिले मैले त्यो रोकेको छु। बेलुका बिहान दिनभरि सबै समयमा अल्ट्रासाउन्ड हुन्छ। इमर्जेन्सीमा आउने बित्तिकै सानो कुरा भयो भने बाहिर पठाउने, कसैले जाने मेरो क्लिनिकमा जाने पठाइदिनु त्यो बिरामीलाई भन्ने, त्यो रिपोर्ट मेरो क्लिनिकमा पठाइदियो भन्ने कुराहरू जुन सुनेको छु त्यो सुन्ने बित्तिकै मैले जाने उहाँहरूलाई फोन गरेर तपाईँ यस्तो नगर्नु सभाइन्दा भनेको छु।
यी कुराहरू सुन्नु भएको थियो कि देख्नु भएको थियो?
मलाई जब स्टाफहरूले भनिहाल्छन् सबै त देख्ने देखेको पनि छु, अनि सुन्ने कुरा हुन्छ धेरै, देख्ने भन्दा पनि स्टाफहरूले यदि एउटा डाक्टरले चाहिँ बिरामी चाहिँ अनि आउन उसलाई अल्छी लाग्यो भने म कहाँ पठाइदिनु न एक्सरे हेरिदिन्छु कुरा, म कहाँ पठाइदिनु न इसिजी हेरेर कुरा गर्छु भन्ने जस्ता कुराहरू स्टाफले तुरुन्तै भन्छन्। म तत्काल फोन गर्छु। अहिले नै यहीँ आएर पनि तपाईँले सुन्नुभयो, प्रोग्राम सुरु गर्नु अगाडि मैले एकजना चिकित्सकलाई तुरुन्त आएर अस्पतालमा बिरामी हेरिदिनु पऱ्यो भनेर भन्नु पऱ्यो। मैले अहिले भर्खरै तपाईँसँग आइसकेपछि कुरा गरेँ। मैले त्यहाँको स्टाफले बोलाउँदा उहाँहरू आउन अलि अप्ठ्यारो जस्तो मान्नुभयो, अनि पछि मैले फोन गरेँ अनि उहाँ आउनुभयो। यस्तो हुन्छ, मान्छेहरूले अल्छी गर्ने स्वभावै हो मान्छेको। अब मेरो विचारमा अर्को पटक उहाँलाई मैले त्यसरी बोलाउनु पर्दैन। त्यसैले यस किसिमले मैले बिस्तारै साथीहरूलाई, डाक्टरहरूलाई अनुरोध गरेर, स्वास्थ्य कर्मीलाई अनुरोध गरेर मेरो एकमात्र लक्ष्य चाहिँ बिरामीहरूले सजिलोसित पाउने सुविधासित आफ्नो चाहिँ सेवा लिन पाउने कुरा हो। त्यसको लागि मैले आफूले सक्दो हरसम्भव र साथीहरूले पनि मैले गरेको अनुरोधलाई कसैले पनि नेगेटिभमा लिएको मैले महसुस गरेको छैन। उहाँहरूले राम्रोसँग गरिरहनु भएको थियो। उहाँहरूलाई अब चाहिँ पहिलाभन्दा चाहिँ अलिकता 5% बढी चाहिँ सुधार्न परेको होला, त्यो उहाँहरूले गरिरहनु भएको छ। र चाहिँ भरतपुर अस्पतालले आगामी दिनमा अहिलेसम्म दिएको भन्दा पनि राम्रो सेवा दिने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
भनेपछि भरतपुर अस्पतालमा आउने बिरामीको सङ्ख्यामा जस्तो बाहिर रिफर हुने भन्दा अब बिरामी बढ्ने भयो,
पक्कै हो, पक्कै हो। तपाईँको चाहिँ म आउँदाखेरि अर्थोपेडिक वार्डमा बेड पुरै खाली थियो। त्यहाँ बिरामीहरूको अपरेसन गर्ने सम्भावना कम भएको हुनाले बिरामीहरू चाहिँ बाहिर जानुहुन्थ्यो, जान पनि पर्ने बाध्यता थियो। त्यहाँ अर्थोपेडिकको अपरेसन गर्ने बेलामा गर्दा गर्दै हेर्ने एउटा मेसिन हुन्छ जसलाई सियाम भनिन्छ, त्यो मेसिन चाहिँ बिग्रेको थियो, चलेको थिएन, अर्को किन्ने चाहिँ कुरा ढिलो भइरहेको थियो। म आएपछि त्यो मेसिन ल्याएँ। अहिले अर्थोपेडिक वार्डमा चाहिँ तपाईँको चाहिँ 20 बेड भएकोमा उहाँहरूले जबरजस्ती 34 जना बिरामी राख्नु भएको छ। हरेक दिन अपरेसन गरिरहनु भएको छ, रातभरि अपरेसन गर्नुभएको छ, जसले गर्दा बेड नभएर भुइँमा राख्नु परेको छ। त्यस्तै मेडिकल सर्जिकल वार्डमा, बच्चा वार्डमा, स्त्रीरोग विभागमा, स्त्रीरोगमा त जहिले पनि भुइँमा बस्नुहुन्थ्यो। अहिले सबै वार्डहरूमा बिरामीहरू भुइँमा हुनुहुन्छ। यो अहिले बिरामी हुने सिजन होइन, बिरामी कम हुने सिजन हो। तथापि हाम्रो अस्पतालमा अहिले प्याक छ, भुइँभरि बिरामीहरू हुनुहुन्छ।
प्याक छ।
जुन कुरा त्यो मैले आशा गरेभन्दा बढी बिरामीहरू आउनु भएको छ।
डाक्टर साहब, जस्तो यो दिउँसोमा त आफ्नो ड्युटीमा सबै डाक्टर साहबहरू कर्मचारी आउनुहुन्छ, जस्तो इआर जस्तो आकस्मिक कक्षमा आउने, जस्तो तपाईँलाई उदाहरण दिनुभयो, फोन गरेर मैले बोलाउनु पऱ्यो, स्टाफले इन्फर्म गर्दा अलिक गाह्रो मान्नुभयो भन्ने कुरा आएन। त अनकल ड्युटीमा किन आफ्नो ड्युटी हो नि त अनकल भने नि होइन, आकस्मिक बेला पऱ्यो भने आउनुपर्छ भन्ने नियम त होला, किन अन्कन आउनुहुन्छ खासमा? कि त्यसमा पैसा हुँदैन?
पैसा हुँदैन, पैसा हुँदैन।
त्यही भएर
त्यो मात्रै होइन, हेर्नुहोस् तपाईँको चाहिँ नि अब सामान्यतया पहिला आउन नपरिरहेको अवस्था, बिरामी आएपछि चाहिँ म आउन सक्दिनँ, पठाइदिउन, मेडिकल कलेजमा पठाइदिउन भनेर मेडिकल कलेजमा सेवा छ, यसले पनि हाम्रो सेवामा चाहिँ थोरै त प्रभाव पारेकै छ नि त। हामी कहाँ हुँदैन, बिरामीहरू आत्तिनुहुन्छ, ढिलो हुन्छ भनेपछि मेडिकल कलेज गइहाल्नुहुन्छ, त्यहाँ त बिरामी आओस् भनेर कति बेला आउला भनेर कुरिरहनु भएको छ नि त। अब हाम्रोमा बिरामी धेरै आउनु भएको छ, अनि हामीले चाहिँ उहाँहरूलाई सेवा दिन चाहिँ उचित किसिमले नसकेको बेलामा अब नआइरहेको बानी पहिलादेखि मेडिकल सुपरिन्टेन्डेन्टले चाहिँ पहिला हुने साथीहरूले चाहिँ सायद त्यसरी बोलाउन सक्नु भएन होला, अब मेडिकल सुपरिन्टेन्डेन्टलाई भन्दैन होला त्यहाँको ड्युटीवालाले भन्ने लाग्छ होला। त्यस कारणले उहाँहरूले कसै कसैले जसलाई कल भएको छैन उहाँहरूलाई त्यस्तो लाग्छ होला। म त आफै पनि लिन जान्छु नि त, म उहाँहरू आउनु मान्नु भने आफै गाडी लिएर घरमा लिन जान्छु नि। त्यसले गर्दाखेरि उहाँलाई नआइकन सुख छैन, आउनुहुन्छ र बिरामीहरूलाई म यो विश्वास दिलाउन चाहन्छु,
नियम सम्बद्ध हुन्छ?
नियम सम्मत नभए पनि बाध्यता हो नि, जानु पर्यो नि।
गाडीमा मेसु चाहिँ डाक्टरको क्वार्टरमा जाँदाखेरि नियम सम्मत छ कि छैन?
नियम सम्मत त किन हुने, अहिले बिरामी छटपटाइरहेको बसिरहेको छ।
ह्युमन राइट्सको कुरा पनि त होला नि।
ह्युमन राइट्सको कुरा भन्नु पनि हो नि, बिरामीको चाहिँ अस्पतालमा आइसकेपछि उपचार पाउनु पऱ्यो नि। त्यसो भएपछि उहाँहरूलाई आउन अप्ठ्यारो भयो भने म आफै गएर लिएर भए पनि म ल्याउँछु। त्यस्तो भइसकेपछि त उहाँहरू आउनु पऱ्यो नि त। त्यसो भन्दा कोही नआएको छैन, त्यस्तो गर्दा परेको छैन।
त्यसमा तपाईँको के डिप्लोमेटिक, तपाईँको डिप्लोमेटिक पनिसमेन्ट हो?
पनिसमेन्ट त भन्न मिलेन नि, पनिसमेन्ट त होइन नि। अस्पतालमा बिरामी आइसकेपछि हामी कहाँ हुने सेवा त हामीले दिनु पऱ्यो नि। हामीलाई अल्छी लागेको कारणले, हामीलाई अप्ठ्यारो भएको कारणले हामीले चाहिँ नि सेवा नदिनु भएन। हामीलाई यही अस्पतालमा काम गर्ने इच्छा छ, भरतपुर अस्पताल नभई मलाई हुँदैन भने भरतपुर अस्पतालमा आउने बिरामीको लागि त मैले सेवा गर्नै पऱ्यो नि। म चाहिँ गोर्खा र लमजुङ भइसकेर 2 वर्ष सकिएपछि 2 वर्षपछि म भरतपुर आउन चाहन्थेँ साउन 1 गतेदेखि। मेरो चाहिँ आउनलाई असोजको अन्तिम हुनु पऱ्यो। त्यो बेला म छटपटाएको थिएँ, हेर्नुहोस् कहिले भरतपुर जान पाउन भनेर। अब जब म भरतपुर आउँछु सबै डाक्टरको त्यही हो, सबैले भरतपुर अस्पताल नगई हामीलाई हुँदैन भने त्यहाँ आउने बिरामीको सेवा पनि त नगरी भएन नि त। त्यस कारणले हामी गर्नै पर्छ, गरेका छौँ, सबै साथीहरूले गरिरहनु भएको छ।
डाक्टर साहब एउटा कुरा सोध्छु है, प्याटै बिजा बोले, भरतपुर अस्पताललाई डाक्टर साहबहरूले आफ्नो तौरबाट गरिरहँदा पनि गरिया छैन भने एउटा गुनासो होला, तर गर्नुपर्ने जस्तो तरिकाले गरिया छैन होला कुरा आइरहेछ होला। धेरै डाक्टर साहबहरूलाई वरिष्ठ बनाएकै सरकारी अस्पतालको नामले हो।
यस्तो हुन्छ, वरिष्ठ हो, पक्कै हो।
तपाईँलाई के लाग्छ? एकदम पर्सनल ओपिनियनको कुराहरू,
भरतपुर अस्पतालको कारणले, भरतपुर अस्पतालमा हामी काम गर्न पाएको कारणले हामी जनतामा चिनिएको हो, पब्लिसिटी भएको हो।
पब्लिसिटी भयो,
किनभने हामी त्यो अस्पतालमा काम गरेपछि त धेरै बिरामीहरू सरकारी अस्पतालमा आउनुहुन्छ, अनि को डाक्टर रहेछ भने चिन्नुहुन्छ, अनि हामीले बाहिर पसल थापेका छौँ, हामीले क्लिनिक राखेका छौँ। यदि मलाई चाहिँ अस्पतालमा भेट्न सक्नु भएन भने बिरामीहरू मेरो क्लिनिकमा आउनुहुन्छ नि, अथवा एकचोटि अस्पतालमा भेटेर मलाई भेट्नु भएन भने को यसको क्लिनिक कहाँ होला भन्ने खोज्नुहुन्छ नि। त्यो त भरतपुर अस्पतालले बनाएको हामीलाई, मलाई यो लेभलमा उठाउने बनाएको दुई मत छैन।
त्यसमा दुई मत छैन, तर स्वीकार गर्न धेरै डाक्टर साहबहरू तयार पनि हुनुहुन्न। फेरि यो कुरा
होइन, हुनुहुन्छ सबैजना यो कुरामा तयार हुनुहुन्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब सबैलाई तपाईँले चाहिँ हुनुहुन्छ भनेर पोजिटिभ म्यासेज मात्रै पनि नदिउ न, नेगेटिभ कुरा त नेगेटिभ नै छ भनौँ न, सेतो सेतो हो, कालो कालै हो त,
हेर्नुहोस्, अहिले चाहिँ मेडिकल कलेजमा काम गरेका ठुल्ठुला डाक्टरहरू भरतपुर अस्पतालमा आउन पायो हुन्थ्यो भनेर मसँग अनुरोध गरिरहनु भएको छ।
हो र?
तपाईँले पत्याउनुहुन्छ, अनुरोध गरिरहनु भएको छ उहाँहरूले। र मैले उहाँहरू जो जो मान्छेहरू चाहिँ आउन चाहनुहुन्छ, विशेषज्ञ गरेका डाक्टरहरू जोसुकै जतिजना आए पनि मैले चाहिँ welcome गरेको छु। म उहाँहरू आउन चाहनेलाई लिन्छु। किन भरतपुर अस्पतालको यस्तो एट्र्याक्सन भयो त नि भन्दा पक्कै पनि भरतपुर अस्पतालमा गएपछि गरिब गुरुवादेखि लिएर धेरै बिरामीहरू हेर्न पाइन्छ। धेरै बिरामी हेरेपछि धेरै बिरामीले चिन्छन्, धेरै बिरामीले चिनिसकेपछि अब सधैँभरि ड्युटी अस्पतालमा हुँदैन, पालो हुन्छ। आफ्नो पालो नपरेको बेला आफूलाई खोज्ने बिरामी आफ्नो क्लिनिकमा आइहाल्छ। यो त ध्रुव सत्य हो नि। त्यस कारणले गर्दाखेरि भरतपुर अस्पतालको चाहिँ एट्र्याक्सन डाक्टरहरूलाई पनि धेरै छ, बिरामीलाई पनि धेरै छ र चाहिँ सबैजनालाई धेरै छ भन्दा हुन्छ।
काम गर्न अल्छी मान्नुभन्दा भनेपछि यहाँको कुरालाई लिने हो भने मरेरै गरिदिने हो भने त आफ्नै पब्लिसिटी हुँदो रहेछ त। एउटा सेवा भयो, एउटा आफ्नो चाहिँ के भयो, पब्लिसिटी पनि भयो।
एकदमै हो, एकदमै हो, हो।
यो कुरो नबुझे हो डाक्टर साहबहरूले,
नबुझेको होइन। सुरु सुरुमा आउँदाखेरि धेरै डाक्टरहरूले एकदमै मरिमेटेर काम गर्नुहुन्छ। बिस्तारै चाहिँ बाहिर भिडभाड हुन थालेपछि मान्छेको स्वभाव न हो, अलि अब थकै पनि लाग्छ, अल्छी पनि लाग्छ। बिहानदेखि बेलुकासम्म हेर्दाखेरि त सकेसम्म त
थोरै दम्ब पनि बढ्छ होला है,
दम्ब पनि बढ्छ होला। त्यसपछि गएर अलिअलि चाहिँ अब म चाहिँ नि अब मेरो व्यवस्था भयो भन्ने पनि हुन्छ होला, अब चाहिँ मलाई अस्पताल किन चाहियो र के हुन्छ र भन्ने पनि हुन्छ होला।
चल्ने भयो।
तर पनि मैले चाहिँ त्यो कुरा अनि केही पर्सेन्ट मात्रै सत्य हो। धेरै डाक्टर साहबहरूले, धेरै साथीहरूले त्यस्तो गर्नुभएको छैन। उहाँहरूले अस्पतालको काममा हेर्नुहोस् केही फरक परेको चाहिँ हो। म आएपछि केही डाक्टरहरूले बिहान बिहान बिरामी नगात्ने भन्न थाल्नुभयो। सबैले क्लिनिकमा 9 बजेपछि जाने क्लिनिकमा सुनेको छु, 9 बजेपछि आएर पनि टिकट नकाटै 9:15 पुगिहाल्नुपर्छ भन्ने उर्दी छ भनेर भनेको सुनेको छु। त्यसलाई त राम्रै मान्नु पऱ्यो नि। अहिले चाँडै आएर सेवा गर्नुभएको छ, केही कुराहरू परिवर्तन भएको छ। अर्थोपेडिकको अपरेसन हुँदैन थियो, हुन थालेको छ। तपाईँको चाहिँ नि किडनीको अपरेसन हुँदै थियो, मेसिन भएन भने अहिले हुन थालेको छ।
अल्ट्रासाउन्डहरू हाम्रो चाहिँ बाहिर पठाइन्थ्यो अलिअलि, अहिले सबै बन्द भएको छ, भित्रै भएको छ।
त्यो मेसिन छैन भनेर नभएको कुराहरू मेसिन ल्याएर गरिरहेछ कि?
धेरै कामहरू सुधार मेसिन पहिला पनि थियो, एउटा मेसिन बिग्रिया थियो, बिग्रिया मेसिन आएको थिएन, बनाउनु पठाएको आएको थिएन, अहिले आयो। त्यस कारण दुवैजना अब चिकित्सकहरूले सँगसँगै काम गर्नुहुन्छ, सँगसँगै अल्ट्रासाउन्ड गर्नुहुन्छ। त्यस कारण धेरै बिरामीलाई हामीले समयमा, छोटो समयमा गर्न पाएका छौँ र बिरामीले त्यही दिन रिपोर्ट देखाएर घर जान पाउनु भएको छ। यो चाहिँ नि हाम्रो लागि, अस्पतालको लागि, चिकित्सकको लागि र बिरामीको लागि पनि सन्तोषको कुरा हो।
ठिक छ डाक्टर साहब, एकैछिन ब्रेक लिउँ, ब्रेक पछाडि कुरा गरौँ फेरि। आदरणीय दर्शक, म यति बेला कुराकानी गरिराखेको छु भरतपुर अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर केशवराज फुर्तेलसँग। भरतपुर अस्पतालको अहिलेको बिरामीलाई दिने सेवा प्रतिको कार्यशैली एकदम फरक छ। केही कुरा जोडिसकेका छौँ, महत्त्वपूर्ण कुराहरू पनि बाँकी नै छन्। समयले साथ दिए हामी सबै कुरालाई छोटकरीमा यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। छोटो व्यावसायिक विश्राम, त्यस पछाडि फेरि पनि आउनेछौँ।
हामी कहाँ लागु औषध तथा मादक पदार्थ सेवनकर्ताहरूको अवस्था हेरी मनोवैज्ञानिक तवरले उपचार गरिन्छ। Journey of recovery. लागु पदार्थ होइन, स्वास्थ्यमा ध्यान दिउँ। जो भाग्छ उसको हार निश्चित छ। नभाग, बरु भाग्यलाई नै बदल।
मैले त मेरो सन्तानको कुलतमा फसेको सफल उपचार गराएँ, अब तपाईहरू नि।
से नो टु ड्रग्स। लागु औषध तथा मादक पदार्थ पुनर्स्थापना केन्द्र, भरतपुर 12, मुनाल चोक। सम्पर्क 056521391, मोबाइल 9855060677। संस्थापक Vishwa Shrestha।
Hearing care centre, Bharatpur 10, अस्पताल रोड, चितवन। हाम्रा सेवाहरू अडियोग्राम, श्रवण शक्ति परीक्षण, tympanogram, speech therapy, voice therapy, hearing aid fitting, digital तथा एनालग, हियरिङ एड मर्मत तथा एसेसरी सामान पाइनुका साथै कान कम सुन्ने तथा नबोल्नेको लागि हियरिङ केयर सेन्टरलाई सम्झनुहोला। सम्पर्क भरतपुर 10, अस्पताल रोड, चितवन। मोबाइल 9855057695 र 9845046325।
विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी।
प्रत्यक्ष सहभागिता तपाईँको पनि।
स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन। बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग। प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।
डाक्टर साहब, अब म थोरै केही महिना अगाडि स्वास्थ्य मन्त्रीको आगमन भएको थियो, यहाँहरूले स्वागत गर्नुभएको थियो। त्यति बेला तपाईँ ठ्याक्कै मेसु हुनुभएको थियो। त्यतिखेर तपाईँले मञ्चबाट बोलेका कुराहरू यो छोटो समयमा याद आयो। कार्डियोलोजी, न्युरोलोजी र कार्डियक सर्जरी, न्युरो सर्जरी, नेफ्रोलोजीको कुराहरू जोड्नु भएको थियो। एकदम टप लेभलको कुराहरू हुन्। चाहे यी कुराहरू सम्भव छ कि छैन?
एकदमै सम्भव छ। हामीले सबैजनाले व्यवस्थापन समिति, अस्पताल, नेपाल सरकार, स्वास्थ्य मन्त्रालयले सहयोग गर्यो भने यो एकदमै सम्भव छ र गर्नुपर्छ। मैले चाहिँ नेफ्रोलोजीको कुरा चाहिँ त्यति गरिनँ। नेफ्रोलोजी चाहिँ अनि हतारको विषय हुँदैन। उहाँहरूलाई चाहिँ अपरेसन टाइम लिएर डायलासिस दिएर बिरामीलाई बचाइराखेर किडनी ट्रान्सप्लान्ट चाहिँ पर्खेर गर्न पनि मिल्छ। त्यस कारणले किडनी ट्रान्सप्लान्टको लागि नेपालमा एउटै राम्रो सेन्टर हुनुपर्छ भन्ने म विचार गर्छु। काठमाडौँमा पनि 2-3टा सेन्टर बनाइएको छ। त्यसो नगरेर सबै रिसोर्स एकै ठाउँ गरेर एक ठाउँलाई राम्रो गराइदियो भनेदेखि एकदम राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र मुटु र टाउकाको अपरेसन गर्ने कुरा पर्खिन मिल्दैन। एक्सिडेन्ट हुन्छ, टाउकोमा चोट लाग्छ, चोट लागेपछि हामी काठमाडौँ लगेर काठमाडौँमा गरेर गरौँ भन्न मिल्दैन। मुटुको अपरेसन पनि तुरुन्तै गर्नुपर्ने हुन्छ, हामीलाई पर्खिन मिल्दैन। जुन कुरा गर्नको लागि तुरुन्तै गर्नुपर्छ र त्यो कुरा हामी राम्रोसँग लाग्यौँ भने भरतपुर अस्पतालमा यो चाँडै नै सम्भव छ। मैले भनेको थिएँ सरकारले सहयोग गर्यो भने हामी 2 वर्षभित्र भरतपुर अस्पतालमा न्युरो सर्जरी र कार्डियक सर्जरी, टाउकाको अपरेसन र मुटुको अपरेसन गर्न सकिन्छ, गर्नुपर्छ भनेर लागेको छु। जहाँसम्म छ यो कुरा सम्भव छ। सिटी स्क्यान हुने बित्तिकै सिटी स्क्यान मेसिन हाम्रो यो वर्ष आउने सम्भावना छ। सिटी स्क्यान आयो भने टाउकाको अपरेसन हामीले गर्न नपाएको नभएको चाहिँ सिटी स्क्यान नभएर हो। सिटी स्क्यान हुने बित्तिकै एउटा डाक्टरलाई अलिक बढी पैसा दिएर न्युरो सर्जनलाई हामीले चाहिँ विज्ञापन गरेर मगायौँ भने 4-5 लाख रुपियाँ महिनाको दिनु पर्ला, दियौँ भने त्यो डाक्टरले त्योभन्दा बढी पैसा कमाउँछ, अस्पताललाई धेरै कमाइदिन्छ। त्यो 4-5 लाख रुपियाँ तलब हामी दिन सक्छौँ। त्यसो गर्ने बित्तिकै अहिले मेडिकल कलेजमा भएको अपरेसनमा लाग्ने शुल्कभन्दा झन्डै 10% शुल्कमा हाम्रो अस्पतालमा त्यो सेवा हुन सक्छ। त्यस कारणले यी गरिब जनताहरूको लागि चाहिँ बचाउनुको लागि भरतपुर अस्पतालले जतिसक्दो छिटो त्यो सेवा सुरु गर्नुपर्छ र गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र मुटुको अपरेसन पनि एउटा मेसिन क्याथल्याब भन्ने एउटा मगाउनुपर्छ, त्यो मेसिन आउन सक्यो भने मुटुको डाक्टर अब पाउन सकिन्छ। त्यसो भयो भने बढी पैसा तिर्नुपर्छ। उदाहरण दिउँ, हाम्रो अस्पतालमा अहिले स्टाफ नर्स प्रोग्राम छ। नेपालको यो मात्रै एउटा अस्पताल हो जहाँ स्टाफ नर्स प्रोग्राम सञ्चालन भएको छ। त्यो म पहिला मेडिकल सुपरिन्टेन्डेन्ट हुँदाखेरि एकदमै जबरजस्त रूपमा लागि परेर हाम्रो अस्पतालमा स्टाफ नर्स प्रोग्राम आएको हो। हामीले बाहिरभन्दा अहिले बाहिर 5 लाख रुपियाँ पर्छ, भरतपुर अस्पतालमा हामीले 3 लाखमा पढाएका छौँ। सरकारी स्कुलबाट एसएलसी गरेकालाई हामीले 50% सिट दिएका छौँ। त्यहाँ नयाँ रोजगारी 20जना भन्दा 20-22 जना 25 जना मान्छेको नयाँ रोजगारी हुन्छ। त्यसो गर्दाखेरि पनि ती नानीहरूलाई सस्तो रूपमा पढाएर ती नानीहरूलाई जाने तिनीहरूलाई पढाउने टिचरहरू जाने 20-25 जना नियुक्ति गरेर गर्दाखेरि पनि अस्पताललाई वार्षिक झन्डै 50 लाख रुपियाँ बचत हुन्छ। त्यो कुरा तपाईँले राम्रोसँग याद गर्नु पऱ्यो, भन्दिनँ। 50 लाख रुपियाँ वार्षिक बचत हुन्छ। 20-25 जनाले सरकारी संस्थामा नयाँ रोजगारी पाउँछन्, 40 जना नानीहरूले हरेक साल सस्तोमा पढ्छन्। त्यो भएपछि त्यही 50 लाख रुपियाँ हामी न्युरो सर्जनलाई खरिद्न सक्छौँ नि त, न्युरो सर्जनको तलब दिन सक्छौँ नि महिनाको 4।
यी सबै कुराहरू डाक्टर साहब तपाईँ आफैको प्लानमा भइरहेछ।
यसो नभनौँ न, मैले एउटा योजना दिएँ, मैले गरौँ भने म एउटा मान्छेले गर्न सक्ने कुरा छैन, त्यसो भए त म अरू धेरै गर्थेँ। मैले यो कुरा प्लान गरेँ, विकास समितिबाट स्टाफ नर्स सञ्चालन गरौँ भने त्यसको लागि सिटिबिटी नर्सिङ गाउँ दौडेँ, सबैजनाले आफ्नो ठाउँबाट सहयोग गर्नु भएर यो कुरा भयो। अब यो वर्ष यो साउनदेखि म ब्याचलर इन नर्सिङ प्रोग्राम सञ्चालन गर्न लागेको छु। हामी लागेका छौँ। यो पुरा प्रोग्राम सञ्चालन भयो भने वार्षिक अर्को 50 लाख रुपियाँ बचत होला। त्यो भएदेखि त्यसलाई मैले मुटुको डाक्टरलाई महिनाको 4 लाख रुपियाँ लिएर ल्याउन सक्छु नि त। पैसा चाहियो भने सधैँभरि सरकारको मुख ताकेर हुँदैन, सधैँभरि सरकारका चाहिँ सरकारले दिन्छ कि भन्यो भनेदेखि धेरै वर्ष पछि त पर्दो रहेछ। मैले हेरेको छु, हामी सँगसँगैका अस्पतालहरूका साथीहरू
यो त पर्सनल तपाईँको आफ्नो स्ट्राटेजी हो नि त, संस्थागत खालका छ।
विकास समिति भनौँ न, संस्थागतै हो, विकास समितिबाट हामीले पास गरेका छौँ यसो गर्ने भनेर। विकास समितिका पदाधिकारीहरूले हामीलाई सहयोग गर्नुभएको छ। चितवनका जनताहरू, राजनीतिक पार्टीका मान्छेहरूले जहाँ जसको आवश्यकता पर्छ उहाँहरूलाई मद्दत गर्नुहोस् भनेर मद्दत गर्नुभएको छ। यो सबैको हो। होला मैले यसो गरौँ भन्यो भने मलाई नै थाहा हुन्छ नि त।
यसमा विकास समितिको कुरा आउँदाखेरि अध्यक्ष र मेसुको नङ र मासुको सम्बन्ध हुनुपर्छ भन्ने सुनिन्छ, त्यस्तो
त्यस्तो भन्नाले मिलेर काम गर्नु पर्यो नि त। विकास गर्नको लागि कसैको पनि व्यक्तिगत स्वार्थ नबाजियो भनेदेखि, व्यक्तिगत स्वार्थ ल्याइएन भनेदेखि पक्कै पनि हुन्छ। र अध्यक्ष र मेसु नमिल्न पर्ने कुनै कारणै छैन। म धेरै अध्यक्षसित काम गरेँ, अहिले पनि विजय सुवेदी हुनुहुन्छ।
कहिलेकाहीँ त बोलचालै पनि हुन्थेन अरे नि त पहिला पहिला त।
हेर्नुहोस्, मान्छेको स्वभाव हो, मान्छेहरू हामी सानो सानो कुरामा झगडा गर्छौँ। त्यो कुरालाई कम गरेर संस्थाको हितको लागि सोच्यौँ भने कसैले पर्सनल इन्ट्रेस्ट गर्यो, व्यक्तिगत फाइदा लिन खोज्यो भने पक्कै झगडा हुन्छ होला। त्यसो नगरेर हामी यो ठाउँमा मलाई सोध्छु, म चाहिँ यो देशको एउटा चाहिँ असल नागरिक हुन चाहन्छु र म चाहिँ आफूलाई भाग्यमानी सोध्छु। म पर्वतको एउटा कुनामा जन्मेको मान्छे, म आएर चाहिँ डाक्टर भएर भरतपुर अस्पतालमा बसेर भरतपुर अस्पतालको यति ठुलो अस्पतालमा म प्रमुख हुन पाएको छु। मैले त राम्रो काम गर्नु पऱ्यो नि त, मैले मेरो बारे सोच्ने कुरा भएन नि, मैले यो अवसरलाई त राम्रोसँग प्रयोग गर्नु पऱ्यो नि। त्यसको लागि म लागि परेको छु र मैले त्यो उद्देश्य लिएर हिँडेँ भने मसँग किन अध्यक्षसित झगडा हुनु पऱ्यो, मैले किन चाहिँ विकास समितिका पदाधिकारी झगडा हुनु पऱ्यो?
अहिले झगडा किन हुँदो रहेछ? पहिला पहिला त थियो त झगडा,
मेरो कुनै अध्यक्षसँग झगडा भएन। हेर्नु,
तर काम कार्यशैलीप्रति त्यति सरल ढङ्गबाट त काम अगाडि बढेको थिएन, बाजिया थियो।
त्यस्तो त हुनसक्छ, कसैले कसै बाजिएको पनि हुनसक्छ। हेर्नु, कसैले चाहिँ काममा चाहिँ चासो ननिकाल्ने र चाहिँ आफ्नो व्यक्तिगत स्वार्थहरू केही मिल्छ कि भनेर लाग्ने, अब आफ्ना मान्छेहरू मिल्यो भने भला गरौँ भन्ने उद्देश्य राख्ने, त्यस्तो कुरा भयो भने कहिलेकाहीँ कुरा नमिल्न सक्छ।
नमिल्या थियो।
तर पनि विकास निर्माणहरू गर्दाखेरि अब अस्पताललाई अगाडि बढाउँ भन्ने कुरामा त त्यस्तो कुरा हुँदैन। र चितवनमा मेरो विचारमा कुनै पनि अध्यक्षले र कुनै पनि राजनीतिक पार्टीका नेताजीहरूले अहिलेसम्म असहयोग गरेको मलाई जानकारी छैन र गर्नुहुन्न। र भरतपुरलाई चाहिँ हामीले चाहे जस्तै किसिमले भरतपुर अस्पताललाई विकास गर्न सक्छौँ भन्ने मलाई लागेको छ। यसपालि म मेसो भइसकेपछि पनि उपलब्ध हुनेहरूलाई मैले फेला पार्नुभएको सभासदजीहरू सबैलाई मैले भेटेसम्म बोलाएर अस्पताललाई एकचोटि देखाइसकेको छु। हामीले यो ठाउँमा यसो गर्नुपर्ने छ भनेर कुरा गरेको छु। सबैजनाले एकदम सकारात्मक रूपमा ल डाक्टर साहब तपाईँ जहिले आउनुहोस्, जहिले आएर भन्नुहोस्, हामी काठमाडौँमा कसलाई भेट्नुपर्छ, हामी सहयोग गर्छौँ भन्नुभएको छ। र मैले हाम्रा योजनाहरू मेरो विचारमा उहाँहरूको सहयोग लिएर सबै योजनाहरू चाहिँ यथाशक्य छिटो पुरा गर्न सक्छु भन्ने मलाई लागेको छ। अब यसमा सबैको सहयोग आवश्यक हुन्छ।
अचम्मको कुरा, अलिकति प्रसङ्ग मोडे डाक्टर साहब, थोरै मोड्छु, विषयवस्तु चाहिँ मिल्छ, अस्पतालमै छौँ हामी।
हुन्छ,
फर्स्ट क्लासको एकजना डाक्टर साहबलाई लिएर आउनु अफिसियललाई मेडिकल सुपरिन्टेन्डेन्ट अथवा मेसु बनाउनलाई, नाम नलिउँ, उहाँलाई हरेक कोणबाट असफल भयो भन्ने एउटा गुनासो आयो। उहाँको एउटा स्वभाव थियो होला लो मोसन, त्यसलाई सबैले समातियो। आफ्नो कमजोरीले नै होला, सहयोग नभएको हुन सक्थ्यो होला, असफल बनाएरै पठाइयो भन्ने गुनासो एकातिर छ। तपाईँ आउँदा फेरि सबैले सपोर्ट गर्ने, काम फटाफट हुने, अध्यक्ष पोलिटिकल नियुक्ति छ, मेसो पनि त्यही छ। यी सबै कुरो बाजिँदा बाजिँदा तपाईँ कसरी आउनुभयो, कसरी काम अगाडि बढिरह्यो? यो अचम्मको कुरा छ डाक्टर साहब, खुलस्त पारिदिनुहोस् त।
यस्तो छ, मेसो चाहिँ पोलिटिकल अपोइन्टमेन्ट होइन, यो कुरा हजुरले होइन, त्यो होइन, त्यसो पावर भएर हुने भने त्यस्तो होइन।
पावरबाट आउने हो नि डाक्टर साहब, त्यो क्लियर छ त?
मेसोको त सर्टेन क्राइटेरिया हुन्छ, यति वर्ष यो पदमा काम गरेर आउनुपर्छ भन्ने छ, त्यसपछि गएर प्रमोसन हुनु पर्यो, त्यसमा त्यो तरिका अनुसार आउनु पर्यो।
त्यति सरल छ डाक्टर साहब
अब त्यस्तो अप्ठ्यारो छैन, मेसोको लागि त्यति अप्ठ्यारो छैन। अब केही खेल होला भन्ने मलाई लाग्दैन, अहिलेसम्म मलाई त्यस्तो खेल भएको लागेको छैन।
कि त्यहाँ खेल केही हुन्छ डाक्टर साहब, बिचमा केही खेल हुन्छ
अब जहाँसम्म अध्यक्षको कुरा छ, अध्यक्षको कुरामा चाहिँ उहाँ चाहिँ जुन पार्टीको स्वास्थ्य मन्त्री हुनुहुन्छ त्यही पार्टीको स्वास्थ्य अध्यक्ष, अस्पतालको अध्यक्ष नियुक्ति गर्ने प्रथा छ, पहिलेदेखि चलिरहेछ।
कि सम्भवै मलाई लाग्दैन डाक्टर साहब।
त्यस कारणले चाहिँ त्यो कुरा चाहिँ पोलिटिकल अपोइन्टमेन्टको कुरा भयो। तैपनि अस्पतालभित्र आइसकेपछि सामान्यतया सबैजसो अध्यक्षज्यूहरूले अस्पतालको विकास गर्नको लागि लाग्न बाध्य हुनुपर्दो रहेछ, लाग्नै पर्छ, लाग्नु भएको छ। त्यसले गर्दाखेरि त्यसले चाहिँ ठुलो कन्फ्लिक्ट चाहिँ भएको मैले चाहिँ महसुस गरेको छैन। हो, यता कता कुनै कुनै ठाउँमा त्यस्तो भएको छ, भरतपुरमा चाहिँ त्यस्तो भएको छैन। जहाँसम्म तपाईँले पूर्व मेसो कुरा गर्नुभयो, मान्छेको स्वभाव हुन्छ, मान्छेको स्वभाव हुन्छ, चिनजानको कुरा हुन्छ, सबैजनासित सहभागी कुरा गरेको कुरा हुन्छ। मलाई के लाग्छ, म चितवनमा 16 वर्ष काम गरेँ, 16 वर्ष पहिले काम गरेँ, अहिले फेरि आएको छु। सबैजसो मान्छेलाई मैले धेरै जसो चाहिँ नाम चलेका मान्छेहरूलाई मैले चिन्छु, सबैजनासित मेरो सङ्गत छ, मैले धेरै मान्छेलाई उपचार गरेको छु। कोही मान्छेहरू केही कुरा परेर चाहिँ झगडा गरेर यसलाई ठिक पार्नुपर्छ भनेर आयो भने सँगसँगै आउने अर्को मान्छेले होइन यसलाई त्यस्तो काम गर्दैन नि भनेर धेरैचोटि ती मान्छेहरूलाई फर्काएर बिरामीको मान्छेहरूले चाहिँ यो घटना घट्यो यसलाई ठिक पार्नुपर्छ भनेर आएकोमा पछि म त्यहाँ कुरा गर्दा गर्दै देखिसकेँ होइन यसले कहाँ त्यस्तो काम गर्छ, हामी त झगडा गर्नु हुँदैन भनेर उहाँहरू आफैले फर्काएर लानु भएको छ। त्यो मेरो लामो समय सेवा गरेको मेरो विचारमा मेरो पुरस्कार हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि मैले सबैलाई चिनेको थिएँ, सबैसित डिल गर्न सक्थेँ अनि मलाई सजिलो छ। म 16 वर्षका सबैजसो स्टाफलाई मैले व्यक्तिगत रूपमा चिनेको छु, सबैलाई मैले कहीँ न कहीँ रूपमा मद्दत गरेको छु, कुनै न कुनै रूपमा मद्दत गरेको छु, कसैलाई पनि मैले नराम्रो गरेको छैन जानेर मैले। त्यस कारणले गर्दाखेरि मलाई धेरै सजिलो छ। तर एउटा मान्छे गुल्मीमा सानो अस्पतालमा काम गर्नुहुन्थ्यो, डाक्टर हरिबहादुर केसी, जो चाहिँ ठुलो अस्पतालमा एकैचोटि चाहिँ 15 बेडको अस्पतालमा काम गर्ने मान्छे 415 बेडको अस्पतालमा चाहिँ अनि प्रमुख भएर आउनुभयो, जहाँ चाहिँ 20-25 जना कर्मचारी हुन्छन्, यहाँ 400-500 जना कर्मचारी विभिन्न विचारका मान्छेहरू छन्।
होइन, छोट गरिबी भन्दा उहाँलाई पार्टीगत हिसाबले उहाँलाई यहाँ नियुक्ति गरियो भनेर असहयोग गरेको हो कि?
होइन होइन, त्यो पटक्कै होइन, त्यो पटक्कै होइन। त्यो उहाँ चाहिँ कुन पार्टीको भन्ने मलाई अहिले पनि थाहा छैन, किनभने सबै डाक्टरहरूलाई चाहिँ पार्टीको भन्न मिल्दैन। कुन पार्टीको भनेर मान्छेहरू त्यसरी पार्टीको हुँदैनन्। भरतपुर अस्पतालकै मेरो विचारमा चाहिँ एक दुईजना डाक्टर बाहेक कोही पनि पार्टीको भनेर चिनिएको जस्तो मलाई लाग्दैन।
यता डाक्टर साहब, यो त एउटा कुरा के हो नि, तपाईँले भन्ने कुरा हो नि, दर्शकहरूले आफ्नो तरिकाबाट मूल्याङ्कन गर्नु भएको छ र त्यो पाटा फरक हो, छोडिदिउँ।
मान्छेहरूले बिल्ला लाउन कोसिस गर्छन्,
अब म थोरै डिपार्टतिर आउँछु डाक्टर साहब। राम्रो काम गर्नु भएको छ, राम्रो कामलाई एप्रिसिएट गर्नुपर्छ। सबै डिपार्टका एचओडीहरूलाई यहाँले अहिले एकदम मोनिटरिङ गरिरहनु भएको छ, त्यस्तो
होइन, हाम्रा डाक्टरहरूलाई मोनिटर गर्नै पर्दैन नि। उहाँहरू चाहिँ नि आफ्नो ड्युटी राम्रोसँग गर्नुभएको छ, आफ्नो डिपार्टमेन्टमा राम्रोसँग रन गरिरहनु भएको छ। त्यस कारणले तपाईँले चाहिँ त्यस्तो कुरा अनि कसरी महसुस गर्नुभयो मलाई थाहा छैन, तर त्यस्तो गर्नुपर्ने आवश्यक छैन।
उहाँले त फिल गर्नुभएको छ कि छैन?
मलाई त लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
उहाँले गर्नुभएको छ अरे उहाँले।
अब गर्नु भएको छ भने कुन कुरामा त्यसरी उहाँहरूलाई त्यस्तो पर्यो, आफ्नो ड्युटीमा आउने गर्नुपर्ने कुरा, अब समयमा नआएको मान्छेलाई समयमा आउनुहोस् भन्ने कुरा मेडिकल सुपरिन्टेन्डेन्ट जोसुकै भयो भने उसको दायित्व हो। उसले त्यो काम गर्दैन, मैले काम गरिनँ नि, मैले मेरो काम त गर्नु पऱ्यो नि। कुन डाक्टरले, कुन चिकित्सकले, कुन स्टाफले राम्रोसँग काम गरेको छैन, यसरी गर्ने नि, यसरी गर्नुपर्छ, यो अस्पताल हामी सुधार्नुपर्छ भनेर त म त त्यसको चाहिँ हेड भएको हुनाले मैले त सबैलाई अनुरोध गर्नु पऱ्यो नि। अनुरोध गर्दाखेरि आफू चाहिँ अब 9 बजे आउनुपर्ने मान्छे 11 बजे आएको छ। तपाईँ 11 बजे आउनुभयो भने फिल गर्नुभयो भने त त्यो त फिल गराइ भएन नि, त्यसलाई फिल गराइ भन्ने मिलेन।
अनि अर्को कुरा कि कतिपय विभागमा अन्यथा नलिनु होला है, हाम्रो बुझाइ सत्य पनि नहुन सक्छ, तपाईँको मुखबाट जाओस् के हो खास कुरा क्लियर आओस्।
हुन्छ।
एचओडीले बनाउने सिड्युल, मेसुबाट सिड्युल बन्यो स्टाफको ड्युटी रोस्टर भन्ने गुनासो बनाएको छ, त्यो खास किन हुन्छ?
अब मलाई त्यस्तो आएको छ भन्ने लाग्दैन। कसैले आयो भने के हुन्छ भने मैले राम्रो काम गरिनँ भने मलाई स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्री, सचिवले, मैले ड्युटी राम्रोसँग पुरा गरिनँ भने मलाई सचिवले मोनिटर गरिरहेको हुन्छ, स्वास्थ्य सेवा विभागको डिजीले विचार गरिरहेको हुन्छ, यसले राम्रो काम गरेको होइन भन्ने हुन्छ। मैले राम्रो काम गर्न सकिनँ, ठिकसित गर्न सकिनँ भने तपाईँले यसरी काम गर्नुहोस्, यो तपाईँको परिपाटी भएन, तपाईँले यो काम गरेर यसरी गर्नुपर्छ भनेर मलाई भनिएको हुन्छ। त्यस्तै मेरो चाहिँ डिपार्टमेन्टका साथीहरूले आफ्नो कामहरूमा चाहिँ केही अप्ठ्यारो भयो भने मसँग कुरा गर्नुहुन्छ, त्यसलाई मैले तपाईँले यसरी गर्नुहोस् भनेर भन्ने कुरामा अब उहाँहरूले त्यसलाई नराम्रो रूपमा लिनु मिल्दैन। त्यो सुधार गर्ने प्रक्रिया हो अस्पतालको हकहितको लागि।
त्यो कोअर्डिनेसन गरेर गरिरहेछ,
कोअर्डिनेसन गरेर गरिन्छ नि, कहाँ त्यसरी गर्न सक्छ र? त्यसरी यत्रा स्टाफहरूलाई, यस्ता पढे लेखेका मान्छेलाई सोध्दै नसोधिकन, भन्दै नभनिकन जबरजस्ती काम लगाउन सकियो भने त सम्भव छ र? भोलि अस्पताल बन्द हुन्छ नि।
ठाडो हिसाबले हजुर त ठाडो हिसाबले कुरा गर्नुहुन्छ अरे नि त।
ठाडो हिसाब त मान्छेको स्वभाव हुन्छ, त्यस कुरामा चाहिँ त्यो कुरा चाहिँ मेरो पनि कमजोरी हो, मेरो बोली अलि रफ छ, बच्चैदेखि भएको कुरा अब मैले परिवर्तन गर्न सक्दिनँ। त्यसलाई मेरो साथीहरूलाई त्यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ अन्यथा लिइदिनु हुँदैन भन्ने मलाई लाग्छ। मैले भनेको छु, मैले चाहिँ कहिलेकाहीँ मैले गल्ती गरेँ म तत्काल रियलाइज गर्छु, त्यो मेरो चर्को स्वर छ, मेरो बोली अलिकता मैले बच्चैदेखि शिष्ट भाषा बोल्न अलिक जान्ने कि भन्ने मलाई लाग्छ। त्यो कुरा त सबैले अघि 16 वर्ष सँगै काम गरिसक्यो, फेरि अहिले आइएको छ भने कुनै साथीले त्यसलाई त्यस्तो नराम्रो रूपमा लिनु भएको छ भन्ने मलाई लाग्दैन।
इस्यु मात्रै हो यो, इस्यु मात्रै हो।
त्यो इस्यु पनि होइन। त्यो कसैले त हेर्नुहोस्, यत्रो ठुलो ठाउँमा काम गर्दाखेरि सबै मान्छेले यो राम्रो छ राम्रो छ भन्यो भने त त्यो त सम्भवै छैन, राम्रो हुनै सक्दैन।
ठिक छ, यो कुरालाई पनि टुङ्गाइदिनु डाक्टर साहब।
एउटा सेन्टेन्स त भनिहाल्नु पऱ्यो, किनभने मेडिकल सुपरिन्टेन्डेन्ट अथवा कुनै पनि संस्थाको मान्छे, प्रमुख मान्छेलाई सबैले त्यहाँका हिसाबले राम्रो भन्यो भने पक्कै पनि ऊ कमजोर छ भन्ने बुझे हुन्छ।
ठिक छ डाक्टर साहब, आफ्नो लोजिक दिइहाल्नुभयो। सरकारी अस्पताललाई राम्रो गरिरहँदाखेरि सबै घाइते बनिरहनु भएको छ, थोरै त्यही बिरामीको सेवा सुविधा बिरामीलाई दिने रेट हुन्छ नि विभिन्न शीर्षकमा थोरै बढ्या छ अरे, त्यसमा पनि जनगुनासो छ, खासमा किन बढ्यो?
अब यसको लागि चाहिँ तपाईँले उठाइहाल्नुभयो। मेरो विचारमा चाहिँ त्यसरी चाहिँ जनगुनासो बन्ने गरी चाहिँ वृद्धि गरेको छैन। सरकारी अस्पतालले सबैलाई सस्तो रूपमा
करिब करिब 1/3 प्राइभेट हस्पिटलको रेसियोमा छ अरे नि त।
छँदै छैन, त्यस्तो कुरा गर्नु हुँदैन। हजुरहरूले त्यस्तो कुरा भनिदिनु भयो भने अलिकति नराम्रो हुनसक्छ।
त्यस्तो होइन, तपाईँबाट जाओस् क्लियर।
त्यस्तो पटक्कै छैन। हाम्रो कर्मचारीहरू, विकास समितिको कर्मचारीहरू अहिले झन्डै 300 जना छन् विकास समितिको कर्मचारी। विकास समितिको कर्मचारी भनेको के हो? विकास समितिको आम्दानीबाट बिरामीलाई दिएको सेवा शुल्कबाट उठाएर उहाँहरूलाई तलब खुवाउनुपर्छ, जुन अहिले 8 करोड रुपियाँ छ। वार्षिक 8 करोड रुपियाँ हामीले ती कर्मचारीलाई तलब खुवाउनुपर्छ। ती मान्छे हाम्रो यहीँ चितवनकै हुन् ती कर्मचारीहरू, तिनीहरूलाई चितवनको जनताको सेवा गर्नको लागि राखिएको हो। तिनीहरूलाई चाहिँ 8 करोड रुपियाँ तलब छ। र गत 65 साल यता, 65 सालमा म मेडिकल सुपरिन्टेन्डेन्ट त्यति बेला पनि थोरै शुल्क बढाएको थिएँ, परिमार्जन गरेको थियो। 5 रुपियाँको ओपिडी टिकटलाई 10 रुपियाँ गरिएको थियो होला त्यो बेला, 10 पछि 20 गरिएको थियो, अहिले 20बाट 30 रुपियाँ गरिएको छ। हेर्नुहोस्, 50% हो 20 ओपिडीको टिकटको कुरा गर्दाखेरि। तर ती कर्मचारीहरूलाई अरू कर्मचारी नेपाल सरकारले तलब अहिले 40% बढाइदियो, यो 4 वर्षमा 40% तलब बढाइदियो। 40% भनेको यो 8 करोडको 8 चौको 32, 3 करोड 20 लाख रुपियाँ हो। 3 करोड 20 लाख रुपियाँ थप व्यवहार अस्पताललाई परिसकेपछि त्यो व्यवहार नेपाल सरकारले दिँदैन। कि त हामीले कर्मचारी घटाउनु पर्यो, कि बिरामीको बेड सङ्ख्या चाहिँ कम गर्नु पर्यो, कम सेवा दिनु पर्यो, कि भने अलिअलि शुल्क परिमार्जन गर्न बाध्यता थियो।
करिब त 30 to 40% नै बढाएको छ भन्ने गुनासो छ नि त।
पटक्कै छैन। ल्याबमा एक पैसा बढेको छैन, एक्सरेमा एक पैसा बढेको छैन। कुनै कुनै कुराहरूमा थोरै मात्रामा हामीले बढाएका छौँ।
त्यो चाहिँ मान्ने हिसाबले बढाइएको छ।
त्यो चाहिँ विकास समितिको निर्णयबाट गरेको त्यो त हो नि त। जनतालाई दुःख दिने कुरा, जनतालाई अप्ठ्यारो गर्ने कुरा हामी गरेकै छैनौँ। एउटा कुरा अलिकता बढेको छ, त्यो के भने विस्तारित अस्पताल सेवा भन्ने छ। विस्तारित अस्पताल सेवा भनेको के हो भने अस्पतालको समय 9 देखि 2 हो। सबै जनताले बुझ्न जरुरी छ। यो नबुझेको हुनाले हामीले धेरै चाहिँ ब्लेम खाएका छौँ। हाम्रो अस्पतालमा अपरेसन 6 दिन हुन्छ, जति बेला हुन्छ। खास नियमित अपरेसन चाहिँ स्त्री रोगको चाहिँ मङ्गलबार र शुक्रबार हुन्छ, सर्जरीको सोमबार र बिहिबार हुन्छ, इएनटी र चाहिँ अर्थोपेडिक्सको आइतबार र बुधबार हुन्छ।
उहाँहरूले अरू दिन अपरेसन गर्न चाहनुहुन्छ डाक्टरहरूले, तर हामीले अपरेसन गर्ने टेबल दिन सकेका छैनौँ। मैले अहिले हालसालै एउटा टेबल थपेर अरू डाक्टरले अरू दिन अपरेसन गर्ने बन्दोबस्त गरेको छु र 9 देखि 2 बाहेक एक्स्ट्रा टाइममा बेलुका अपरेसन गर्नु पऱ्यो भने त्यो अपरेसन शुल्क, ठुला ठुला अपरेसनहरूको शुल्क चाहिँ नि अलिकता बढाइएको छ।
त घुमाएर डाक्टर साहबहरूलाई खुसी बनाउन बिरामीसँग अलिक धेरै मूल्य लिएछ भन्ने कुरा छ, त्यो चाहिँ होइन।
त्यस्तो कुरा गर्ने कुरै भएन नि। हेर्नुहोस्, बाहिर यति मान्छे बिरामी आउँछ कि भनेर थापेर बसिरहनु भएको छ। हामीले महँगो गर्ने बित्तिकै हाम्रो बिरामीहरू बाहिर जाँदैनन्। हामीले त्यस्तो कुरा गर्नै हुँदैन नि।
डाक्टर साहब,
त्यस्तो कुरा त हामी गर्नै मिल्दैन जनतालाई।
यसो गरौँ, ठिक छ, यो कुराहरू पनि मैले जिज्ञासा राखे मात्रै हो, मिडियमको बुढीमा मात्रै खेले मैले। थोरै तपाईँले चाहनु भएको छ मैले दुईवटा कुरा जोड्न चाहन्छु डाक्टर साहब। यत्रो राम्रो कामको थालनी गर्नुभएको थियो, अहिले मात्रै होइन, अहिले च्यालेन्ज पनि छ यहाँलाई, होइन र?
हो,
च्यालेन्ज छ नि, तपाईँलाई धेरै सोसल प्रेस्टिज होला, तर इकोनोमिक हिसाबले प्रत्यक्ष त छैन नि, तर पनि काम गर्नु भएको छ। मैले जोड्न कहाँ खोजेँ भने अब यसरी सेवा सुविधा विस्तार गर्ने सोचमा अगाडि बढ्दै गर्दा यसको एरियाको पनि विस्तार हुनु पर्यो। लिमिट छ, उता क्वार्टरले सबै ढाकिसक्यो, उता आँखा अस्पताल छ, उता आफ्नै छुट्टै तरिकाले दिनुभएको छ, यता सिटिभिटीको प्रोग्रामहरू छ, ठुलो एरिया उसले क्याच गरिसक्यो, यता मेडिकल कलेज छ, पुरानो medical college Bharatpur medical college उसले क्याच गर्यो, स्पेस छैन डाक्टर साहब, अप्ठ्यारो पर्छ पक्कै पनि। र यो सँगसँगै अब यसको बारेमा तपाईँले के सोच्नु भएको छ?
एकदमै राम्रो कुरा गर्नुभयो। हाम्रो चाहिँ पहिला आजभन्दा चाहिँ झन्डै झन्डै 12, 14, 15 सालतिर होला, 15 सालतिर चाहिँ जग्गा वितरण गर्यो, जसले चितवनमा बस्ती बसाल्यो त्यो मान्छेले अस्पताललाई चाहिँ 30 बिघा जग्गा चाहिन्छ भने त्यति बेलाका मान्छेहरूले 30 बिघा जग्गा अस्पताललाई राखिदिनु भयो। त्यसपछि हामी नै यहीँ चितवनकै मान्छेहरू हामी नै अस्पतालको जग्गा धेरै भयो, यति ठुलो अस्पताल होला, यसरी अस्पताल विस्तार होला भन्ने विचार गर्नु भएन। आँखा अस्पताललाई 1 बिघा जग्गा दिए पनि हुन्थ्यो, उहाँ 4 बिघा दिनुभयो। त्यसपछि सिटिभिटीले चाहिँ कलेज चलाएको थियो, अनमी कलेज चलाएको थियो, जग्गा खाली थियो, टियुले चलाइरहेको थियो, त्यो खाली भएको ठाउँमा आएर सिटिभिटी बस्यो, त्यहाँ 7 बिघा जग्गा प्रयोग भइरहेको छ। मेडिकल कलेजलाई पनि अलिक कमी जग्गा भयो हुन्थ्यो र 9 बिघा जग्गा दिइयो। त्यसो भएर अस्पताल खुम्चिँदै खुम्चिँदै 10 बिघा जग्गामा आएको छ। अब त्यसमा क्वार्टरहरू पनि व्यवस्थित रूपमा बनाइएन, फैलिएको छ। अब पहिलाका मान्छेहरूलाई दोष लाउने भन्दा पनि अब हामीले राम्रो काम गर्ने कुरा हो। त्यसैले अहिले चाहिँ
अब यसको व्यवस्थापन कसरी गर्नुहुन्छ? चुनौतीपूर्ण पनि छ, महत्त्वपूर्ण पनि छ।
अब यसको लागि हामी व्यवस्थापन गर्न व्यवस्थापन समितिदेखि लिएर मन्त्रालयमा हामी कुरा गरेका छौँ। अबको जमाना भनेको फैलाएर गर्ने भन्दा पनि माथि लिएर जानुपर्छ, लिफ्ट बनाउनुपर्छ, ऱ्याम्प बनाउनुपर्छ। त्यसरी चाहिँ भएको जग्गालाई सकेसम्म उचित रूपमा चाहिँ प्रयोग गर्नुपर्छ। हामी त्यस किसिमले लागेका छौँ र अस्पतालको चाहिँ फैलाउने भन्दा पनि अब यसलाई तल थपेर लानुपर्ने भन्ने किसिमले लागेका छौँ।
एउटा कुरा डाक्टर साहब एकदम सतही तरिकाले बताइदिनु होला, मैले यहाँलाई आग्रह गरेँ। हामीसँग लिएका जग्गाका कर्जाहरू कतिपय संस्थाले तिरेका छैनन् रे भन्ने गुनासो आउँछ। यावत अस्पतालको नाममा कतिपय कुराहरू लिएछ, एग्रिमेन्ट गरिएछ, अस्पताललाई आफूले तिर्नुपर्ने कर्जा भनौँ अर्थात् रकम भुक्तानी गरिरहेको छैन निकै लामो वर्षदेखि भन्ने गुनासो छ।
अब सामान्यतया आँखा अस्पतालले अस्पताललाई पैसा तिर्नु पर्दैन, सिटिभिटीले तिर्नु पर्दैन, मेडिकल कलेजसँग सम्झौता भए अनुसारको पैसा तिर्नुपर्नेछ।
सत्य हो।
अहिले आएर मैले मेडिकल कलेजको प्रमुखलाई भेटेँ, उहाँले चाहिँ पैसा आफूले दिनुपर्ने बाँकी भएको पैसा तुरुन्तै भुक्तानी गर्छु भन्नुभएको छ। आज पनि भरतपुर अस्पतालमा आउनु भएको थियो। मेरो विचारमा यो धेरै ठुलो समस्या छैन, उहाँले चाहने नै हाम्रो बाँकी रकम चाहिँ भुक्तानी गर्नुहुन्छ।
कति कति वर्ष बाँकी रहेछ?
2 वर्षको बाँकी हो।
अनि तुरुन्त भनेर धेरै भयो त हाम्रो सुनेर।
होइन, मैले भेटेको अस्ति हो। हेर्नुहोस्, पहिला हामीले माग्ने मान्छेहरूले गएर उहाँसँग कुरा गर्ने मान्छेहरूले अब हाम्रो पनि माग्ने कर्तव्य माग्नु गइएन होला, विभिन्न कारणले गर्दा ढिलो भएको होला। अब अहिले उहाँले चाहिँ नि अब तुरुन्तै तिर्छु भनेर हामीलाई वचन दिनुभएको छ। अध्यक्षले मैले भेटेको थिएँ, मेरो विचारमा उहाँले दिनुहुन्छ, दिनुपर्ने पैसा नदिएर सुख हुँदैन, दिनुहुन्छ र चाहिँ त्यसलाई हामीले अस्पतालको हितमा प्रयोग गर्छौँ।
यसलाई नेगेटिभ हिसाबले नल्याऊ,
लिनु पर्दैन नि, त्यो त दिनु पर्यो, सम्झौता गरेर पैसा दिइहाल्नुहुन्छ नि, नदिने कुरै भएन नि। त्यत्रो ठुलो संस्था चलाएर बसेका मान्छेले थोरै पैसा नतिरेर चाहिँ कसरी बस्नु होला?
यसमा धेरै कुरा नगरौँ,
धेरै गर्न जरुरी छैन।
अर्कोचोटि अन्तर्वार्ता लिँदा आयो भन्ने कुरा हुन्छ।
अन्तर्वार्ता त्यति बेला पैसा आइसकेको हुनेछ।
ल हस् डाक्टर साहब, जुन हामीले कुराहरू उत्थान गऱ्यौँ समय सान्दर्भिक थियो, तपाईँ आइसके पछाडि अब दर्शकहरूले कुरो सन्देश रूपमा दिने जरुरी थियो। सरकारी अस्पताल कहिले जाला घाम भन्ने कर्मचारीको थट हुन्छ भन्ने कुरा अब रहेन। सस्तो सरल तरिकाले कम शुल्कमा प्राइभेटमा काम गर्ने डाक्टर साहबहरू सरकारीमा आउनुहुन्छ र प्राइभेटमा आउने दिने सेवा सरकारीमा दिनुहुन्छ। यो मेसेज आज हामी दिन सक्छौँ।
एकदम दिनुपर्छ यही कुरा।
यही हो कुरा छोटकरीमा। 24 घन्टा छ यो पनि दिउँ।
24 घन्टा छ, दिउँ, 24 घन्टा छ। सबैजना बोलाएको बेला आउनुहुन्छ, गरिरहनु भएको छ। समस्याहरू धेरै छन्, सबैको सहयोग लिएर गर्नुपर्छ। लासको समस्या सुन्नु भएको होला। आज मात्रै हामीले चाहिँ अध्यक्ष पनि हाम्रो केही गरौँ भन्ने विचार गर्नुहुन्छ विजय सुवेदीजी। आज वनमा चाहिँ हामीले कुराकानी गऱ्यौँ र चाहिँ जग्गा कहाँ लास गाड्ने भन्दै खोज्यौँ, जहाँसम्म छ अलि त्यसको पनि समाधान भएको छ।
अब हामीलाई तत्कालै ढलको निर्माण गर्नुपर्नेछ, नत्र भने अस्पतालको फोहोर पानी चाहिँ जताततै फैलिन्छ। त्यो पनि हामीले चाहिँ निकट भविष्यमा गर्न भनेर लागेका छौँ। जे होस् सबैको सहयोग छ, यो भइरह्यो भने हामीले सबै समस्या अपेक्षा गर्छु।
अपेक्षा पनि गर्नुहुन्छ यहाँ?
र मेरो विचारमा चितवनका मान्छेहरू यो अस्पतालको विकास होस् भन्ने चाहन्छन्। तपाईँले अस्ति मात्रै देख्नु होला हाम्रो पत्रकार सङ्घको अध्यक्ष नारायण अधिकारीजीलाई अनि उहाँलाई चाहिँ चोट लाग्यो। चोट लागिसकेपछि हामीले अस्पतालमा ल्यायौँ। हाम्रो अस्पतालमा चाहिँ धेरै मान्छेहरू उहाँलाई भेट्न आउनुभयो। आइसकेपछि भन्नु भरतपुर अस्पताल पनि यति धेरै विकास भएको रहेछ, उहाँहरू अस्पताल हेर्नलाई यहाँका प्रतिष्ठित मान्छेहरू चाहिँ नि अस्पतालभित्र सामान्यतया पस्नु हुँदैन थियो।
मिनी प्रेस मिटै हो नि।
यो सरकारी अस्पताल के छ र, उहाँहरूले बाहिर जाने बित्तिकै प्राइभेट नर्सिङ होमदेखि लिएर मेडिकल कलेजमा जाने जिउ जिउ गरेर उपचार पाउनुहुन्थ्यो, अस्पतालमा पस्नु भएको थिएन। मैले नारायणजीलाई आफै गएर भरतपुर मेडिकल कलेज र भरतपुर अस्पतालमा ल्याएँ। त्यो मैले राम्रो काम गरेँ भन्ने लाग्यो, किनभने धेरै मान्छेहरूले अस्पताल हेर्नुभयो, भरतपुर अस्पतालमा यस्तो क्याबिन रहेछ, यस्ता बेडहरू रहेछन्, यस्तो राम्रो रहेछ, हामीले त हेरेकै थिएनौँ भन्नुभयो। शुद्ध मनले भन्नुभयो भने उहाँहरूलाई त्यति नजिकको अस्पतालमा छिरेकै छैन भन्नलाई चाहिँ नि नभने भए पनि हुन्थ्यो, तर भन्नुभयो, मलाई धेरै खुसी लाग्यो। नारायणलाई चोट लागेकोमा म धेरै दुखी छु, तर सबै मान्छेहरू अस्पताल आएर देखेर चाहिँ खुसी हुनुभयो, अस्पताल राम्रो रहेछ भनिदिएकोमा म धेरै आभारी छु।
डाक्टर साहब पनि धेरै चलाक हुनुहुन्छ, समयले क्याच गरिहाल्नुहुन्छ। हुन्छ डाक्टर साहब, राम्रो गर्नुभएको छ, अझ राम्रो गर्नु होला। हाम्रो सपोर्ट यहाँप्रति सधैँ रहनेछ। व्यस्त हुनुहुन्थ्यो अस्पतालको गतिविधिको बारेमा, अब हुने कामको बारेमा जानकारी दिनु, धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि यसरी मौका दिएर अस्पतालको गतिविधिबारे सर्वसाधारण जनतालाई चाहिँ जानकारी दिने र सर्वसाधारण जनताहरू अस्पतालमा आएर सेवा लिने वातावरण बनाउन तपाईँहरूले पनि सहयोग गर्नुहुने मैले आशा लिएको छु। जसले गर्दाखेरि यो जनताको अस्पताल हो, हामी जनतालाई सेवा गर्न बसेका हौँ, हामीले उचित किसिमले जनतालाई सेवा गर्ने मौका मिलिराखोस्, यसमा तपाईँहरूको सहयोग रहोस् भन्दै तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर। आदरणीय दर्शक, आज हामीले भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट मेसु डाक्टर केशवराज भुर्तेलसँग रहेर भरतपुर अस्पतालको अहिले भइराखेको गतिविधि यहाँहरूले विभिन्न सञ्चार माध्यम र व्यक्तिगत रूपमा पनि फरक इन्फर्मेसन पाउनु भएको छ। अब हामीले सोचेको भन्दा फरक ढङ्गबाट, फरक शैलीबाट, सरल तरिकाले विशेषज्ञ सेवाहरू पाउने भएका छौँ। यो निरन्तर यसरी नै अगाडि जाओस्, हामी सबैको पोजिटिभ हिसाबले सपोर्ट रहोस्, रहनुपर्छ। आजको स्वास्थ्य सन्देश यहाँलाई हेरिसके पछाडि आफ्नो मनमा लागेका खुल्दुलीहरू यहाँले व्यक्त गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना छ sandipshrestha902@gmail.com व्यक्त गर्न सक्नुहुनेछ। स्वास्थ्य सन्देशका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दुल कुमार श्रेष्ठ पनि आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। क्रिस्टल टेलिभिजनसँगै रहनुहोला। नमस्कार।
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग, प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।